धन्यवाद कार्यक्रम सञ्चालक मित्र भाइ। धरान रनद्वारा आयोजित हरेक हप्ता हुने यस कार्यक्रम अन्तर्गत पनि आज 700 हप्ता पुगेको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष धरान रनका अध्यक्ष हेमन्त सुनवारज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू, कार्यक्रमका विशेष अतिथि धरान उपमहानगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष एवं नगर कार्यपालिका सदस्य सावित्रा परियारज्यू र अन्य सम्पूर्ण अतिथिज्यूहरू र धरानमा आबद्ध हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र यलम्बर सामुदायिक वनको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्नेह अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने नेपाल आमाका सन्तानहरू र सुरक्षाकर्मीहरूले शहादत प्राप्त गर्नुभएको छ। यो आमूल परिवर्तनको लागि भएको यो आन्दोलनप्रति शहीद हुनुहुने सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकमा रहनुहुने शोकाकुल परिवारप्रति भावपूर्ण समवेदना प्रकट गर्न चाहन्छु। धरान रन 2061 सालमा सुरु भएको जस्तो मलाई लाग्छ। तत्कालीन अवस्थामा बेलायतमा सेनामा कार्यरत नेपाली हाम्रा भान्जा सन्तोष राईज्यूले धरान रनको सुरुवात गर्नुभएको थियो। तत्कालीन अवस्थामा म यो यलम्बर सामुदायिक वनको अध्यक्ष थिएँ। मलाई आएर यहाँबाट कार्यक्रम गर्नको लागि उहाँले अनुमति माग्नुभयो। यहाँबाट तिनकुनेसम्म हामी धरान रनको कार्यक्रम सुरु गर्छौँ र निरन्तर रूपमा रहनेछ। हजुरले यहाँ हामीलाई स्थान उपलब्ध गराइदिनु भन्नुभयो। ठिक छ, हामी अब समुदायको लागि काम गर्ने सबै र यो भनेको हामी सबैको साझा थलो भएको हुनाले तपाईँहरूलाई यो ठाउँ हामी उपलब्ध गराउँछौँ भनिसकेपछि उहाँले धरान रनको आयोजना गर्नुभयो। शनिबारको दिन रहेछ कार्यक्रम सुरु गर्ने, त्यो चाहिँ मलाई जानकारी गराउनु भएको थिएन। म बिहानै हाफपेन्टमा यो सामुदायिक वनमा काम गर्न झर्दै थिएँ। भाइहरूले रिबन टाँगेर उद्घाटन गर्न तयारी हुनुभएको रहेछ। मलाई आउँदा आउँदै लो मामा मामा तपाईँले उद्घाटन गरिदिनु पर्यो रिबन काटेर भन्नुभयो। म त अचानक त्यहाँ आइपुगेको थिएँ। त्यसपछि अनि अरू कार्यक्रममा अतिथिहरू होला नि त भनेको मैले, होइन कसैलाई पनि बोलाएन, हजुर आइपुग्नु हजुरले काट्दैन भन्नुभयो। मैले रिबन काट्दैन उद्घाटन सुरु भएको थियो। मैले त्यति बेला एक शब्द पनि राखिनँ। उहाँले केही बोलिदिनुहुन्छ मामा भन्नुहुन्थ्यो, म हतारमा भित्र कामको लागि आइरहेको थिएँ। मैले एकै शब्द नराखिकन रिबन काट्दै उहाँहरू 12-15 जना कतिजना भाइ बहिनीहरूसँग त्यहाँ रनिङको लागि तयारी गर्दै हुनुहुन्थ्यो। त्यसरी सुरुवात भएको। अहिले करिब करिब 20-21 वर्ष भइसक्यो। 700 हप्ता भनेको सानोतिनो कुरा होइन, यो निरन्तर रूपमा चलिरहेको छ। फेरि कुनै शनिबार खाली छैन। सायद चाडबाड पऱ्यो, दसैँको टिका भाइटिका पऱ्यो भने खाली होला नहोला, नत्र भने हरेक हप्ता हुने गरेको छ शनिबार बिहान। फेरि उहाँले एकदम सार्प टाइम गर्नुहुँदछ, 7 बजे ट्याक्क रनिङ गराउनु हुँदो रहेछ। त्यो टाइममा ठ्याक्कै उहाँहरूको एक मिनट ढिलो नगरी घडी हेरेर गराउनुहुन्छ। यसरी निरन्तर रूपमा स्वास्थ्यको लागि यो एउटा दौड चाहिँ लाभदायक हुन्छ भनेर वृद्धदेखि बच्चासम्मलाई अहिले धरानमा रनिङ गराएर दौडाएर एउटा पहिचान स्थापित गरिसक्नु भएको छ यो धरान रनले। धरानको यसको निरन्तरताको लागि र भविष्यसम्म यो कार्यक्रम चलिरहोस् भनेर म हार्दिक शुभकामना पनि दिन चाहन्छु। किनकि हामीले हरेक व्यक्तिले, समुदायले काहीँ न काहीँ र कुनै न कुनै क्षेत्रबाट राष्ट्रको लागि, समाजको लागि योगदान पुर्याउनु पर्छ। त्यही सन्दर्भमा धरान रनले धरानको पहिचान स्थापित गर्दै हामी मानिसहरूको स्वास्थ्यको लागि दौडले फाइदा गर्छ भनेर यो कार्यक्रम सुरु गर्नुभएको र यो अहिले निरन्तरता छ। हाम्रो रामु भाइ योभन्दा अघि अध्यक्ष हुनुहुन्थ्यो, उहाँको कार्यक्रममा धेरै कार्यक्रम राम्रो भएको छ। त्योभन्दा अगाडि पनि भइरहेको, अहिले अब हेमन्त सुनवार आउनुभएको छ, उहाँको कार्यकाल पनि एकदमै राम्रो हुनेछ। त्यसो भएको हुनाले यो धरान रन धरानको एउटा पहिचान भइसकेको हुनाले र हाम्रो सम्पूर्ण नेपालीहरूको स्वास्थ्यको लागि राम्रो गर्ने भएको हुनाले यो रन धरानबाट विस्तार भएर म देख्छु अहिले तररा रन अरे, लेटाङ रन अरे, के के दमक रन अरे, होइन, त्यसरी राखिरहेको छ र विस्तार भइरहेको छ। त्यसो भएको हुनाले यो स्थापना गर्नुहुने, त्यो परिकल्पना गर्नुहुने व्यक्तिप्रति म सम्मान गर्न चाहन्छु र यसलाई निरन्तरता दिनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई, महानुभावहरूलाई पनि म सम्मान गर्न चाहन्छु र आगामी दिनमा पनि यसले यसरी नै निरन्तरता पाइरहनेछन् र पाउनेछन्। यसको लागि म पुनः यहाँहरूको सफलताको शुभकामना दिँदै मेरो आफ्नो छोटो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।